आज म तपाईहरुको सामु केही वचनहरू लिएर आएको छु अनि यो वचनको शीर्षक छ साँचो बाइबलीय जग। अनि जग नै किन? जग को हुनुहुन्छ? जग येशू मात्र हुनुहुन्छ। अनि आज तपाईँ र मैले घर बनाउँदाखेरि जग बसालेर घर बनाउँछौँ। अनि एकछिन त्यो घरलाई सम्झाउनुहोस्, तपाईँले आफ्नै घर बनाउँदैछु भन्ने कुरा तपाईँले बुझ्नुहोस्। अनि घर बनाउँदाखेरि तपाईँले पहिलो खण्डमा जग खन्छ, अनि जग खन्दाखेरि हल्का माटो आउँछ, अनि चाम्रो माटो आउँछ खन्दै जाँदाखेरि, अनि बलौटे माटो आउँछ, अनि कालो माटो आउँछ, अनि हिलो माटो आउँछ, अनि गई माटो आउँछ, त्यस पछाडि चट्टान आउँछ। अनि त्यो चट्टानमाथि बसालेको घर कहिले पनि ढल्दैन। अनि प्रभु येशूले आज तपाईँ र मलाई नै घर भन्नुभएको छ, मन्दिर भन्नुभएको छ, भवन भन्नुभएको छ। अनि येशू मात्र जग। आज त्यो जगमा, त्यो चट्टानमाथि घर बसाल्ने घर चाहिँ कहिले पनि ढल्दैन। या हुरी बतास चलोस्, या पानी पहिरो बाँध पहिरो आओस्, त्यो चट्टानमाथि बसालेको घर कहिले पनि ढल्दैन। अनि यहाँ धेरै क्रिस्चियनहरूले आज चट्टानमाथि घर बसाल्न चाहिँ बिर्सेछ है। त्यसकारण चाहिँ धेरै मानिसहरू त्यो चट्टानमाथि घर नबसालेको हुनाले धेरै मानिसहरू क्रिस्चियन भएर पनि ब्याकस्लाइड भएका छन्, किनभने त्यो चट्टानमाथि उहाँले घर बसालेन। अनि आज तपाईँ र मलाई परमेश्वरले हामी नै घर हौँ भनेर चाहिँ प्रभु येशूले चाहिँ भन्नुभएको छ। अनि त्यो घर हामी हौ हो होइन, म तपाईँहरूलाई वचनबाट स्पष्ट पारिदिन्छु। हामी घर। अनि 1 पत्रुस 2:5 भन्नुभएको छ, तिमीहरू पनि येशू ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा उहाँ चुनिनु भएको र बहुमूल्य हुनुहुन्छ। तिमीहरू पनि येशू ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिकी बलिदान चढाउने पवित्र पुजारीगिरीको निमित्त जीवित पत्थरहरू चाहिँ आत्मिकी घर बन्दै जाउँ। आमीन, हालेलुया। आज तपाईँ र म, परमेश्वरले तपाईँ र मेरो शरीरलाई नै घर भनेको हुनाले तपाईँ र म आत्मिकी घर बन्दै गयो भने तपाईँ र मैले चट्टानमाथि बसालेको घर हुन्छ। अनि त्यो चट्टानमाथि बसालेको घर कहिले पनि ढल्दैन। या हुरी बतास चलोस्, या बादी पहिरो आओस्। अब बाइबलीको वचनले भन्छन् हामी सबै मानिस नै घर हो, हामी मानिस नै भवन हो, हामी मानिस नै मन्दिर हो है। यहाँ चाहिँ जुन 1 पत्रुसको 2:5 तपाईँ र मलाई चाहिँ आत्मिकी घर बन्दै जाउँ भन्नुभएको छ। अनि आत्मिकी घर बन्नको लागि तपाईँ र मैले के गर्नुपर्छ त? बाइबल अध्ययन गर्नु पर्यो, वचन हामीले प्रार्थनामा निरन्तर लाग्नु पर्यो। जुनै पनि सेवकाईमा, परमेश्वरको सेवकाईमा निरन्तर लाग्नु भनेको तपाईँले मैले चट्टानमाथि घर बसाल्नु हो। अनि प्रभुले तपाईँ र मलाई यही 1 पत्रुस 2:5 आत्मिकी घर हौ भन्नुभएको छ। अब हामी दोस्रो खण्डमा जानेछौँ। तपाईँ र म को हुनुहुन्छ? भवन हुनुहुन्छ अरे। अनि यो भवन चाहिँ तपाईँ र म हो होइन भनेर म फेरि पनि तपाईँलाई वचनमा लानेछु। वचन 1 कोरिन्थी 3:9 भनेको छ, किनकि हामी परमेश्वरका सहकर्मी हौँ, तिमीहरू चाहिँ खेत हौ अनि परमेश्वरका भवन हौ। अब हामीलाई परमेश्वरले के तिमीहरूलाई थाहा छैन? तिमीहरू परमेश्वरका मन्दिर हौ अनि परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ। हेर्नुहोस्, आज परमेश्वरले तपाईँ र मेरो शरीरमा उहाँ बास बस्नुहुन्छ। त्यसकारण तपाईँ र म आत्मिकी घर बनेको हुनाले उहाँले तपाईँ र मलाई आत्मिकी भवन पनि भन्दै हुनुहुन्छ। है, हामी चाहिँ खेत हौँ अनि परमेश्वरका भवन हौ भन्नुभएको छ। हामी परमेश्वरका सहकर्मी हौँ भन्नुभएको छ। त्यसकारण आज तपाईँ र मैले चाहिँ प्रार्थना गर्नको लागि आज हामीलाई भवन चाहिँदैन, हामीलाई त्यो मन्दिर चाहिँदैन, हामीलाई चर्च चाहिँदैन। तपाईँ म जहाँ जुन ठाउँमा बसेर पनि परमेश्वरको सेवकाई गर्न सक्नुहुन्छ, किनकि उहाँले तपाईँ र मलाई चाहिँ हामी नै घर अनि हामी नै भवन भन्नुभएको छ। अनि उहाँले तपाईँ र मलाई हामी नै मन्दिर हौँ भन्नुभएको छ। अब हामी मन्दिर हो कि होइन त्यो पनि हामी वचनबाटै हेर्नेछौँ। 1 कोरिन्थी 3:16 भनेको छ, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरू भित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइन। हेर्नुहोस्, आज तपाईँ र म आफै होइन रे। तपाईँ र म को हुनुहुन्छ? प्रभु येशूको मन्दिर हुनुहुन्छ, प्रभु येशूको घर हुनुहुन्छ, प्रभु येशूको भवन हुनुहुन्छ। त्यसकारण आज यो शरीरलाई है प्रभु येशूलाई सुम्पनु पर्छ। अनि उहाँलाई सुम्पेपछि उहाँको आत्मा तपाईँ र मेरो हृदयमा बास बस्नुहुन्छ। अनि तपाईँ र मैले गरेको प्रार्थना अनि तपाईँले मैले गरेको परमेश्वरमा सुसमाचार विभिन्न ठाउँमा त्यहाँ चाहिँ आश्रय कर्म हुन्छ। हामीद्वारा परमेश्वरले काम गर्न चाहनुहुन्छ अनि तपाईँ र मैले परमेश्वरलाई काम गर्न दिनुपर्छ। अनि परमेश्वरको लक्ष्य के हो त? परमेश्वरको लक्ष्य आज्ञा हो, प्रेम हो। अनि उहाँले तपाईँ र मलाई शुद्ध हृदय दिनुहुन्छ, असल विवेक दिनुहुन्छ, निष्कपट विश्वास गर्नुहुन्छ। त्यसकारण आज तपाईँ र मेरो शरीर नै मन्दिर हो, भवन हो, घर हो भन्ने कुरा बुझ। अनि तपाईँ र मैले यो घरलाई कहाँ बसाल्नुपर्छ? येशू जग भएको कारणले चट्टानमाथि हामीले घर बसाल्नुपर्छ। अब हामी येशू मात्र जग हो होइन, हामी वचनबाट पनि हामी त्यसलाई प्रष्ट गर्नेछौँ। 1 कोरिन्थी 3:11 भनेको छ, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ, परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ। अनि 1 कोरिन्थी 6:19 पनि भनेको छ यो कुरा, तिमीहरूको शरीरको पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरू भित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइन। अनि यहाँ चाहिँ 1 कोरिन्थी 3:11 भनेको छ, जुन जग बसालिएको छ जो येशू ख्रीष्ट हुनुहुन्छ, त्यस बाहेक कुनै मानिसले अर्को जग बसाल्नै सक्दैन। हेर्नुहोस्, वचनले स्पष्ट पारिदिएको छ, यो येशू मात्र जग, 1 कोरिन्थी 3:11 ले। म फेरि पनि दोहोऱ्याउने छु, किनकि जुन जग बसालिएको छ, जो येशू ख्रीष्ट हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्नै सक्दैन। अनि यो कुरा मत्ती 16:18 पनि भनेको छ, म तिमीहरूलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकको ढोकाहरू त्यसमाथि विजय हुने छैन। हेर्नुहोस्, वचनले स्पष्ट येशू ख्रीष्ट जग हुनुहुन्छ भनेर बताउनु भएको छ। त्यसकारण आज तपाईँ र मेरो विश्वास दरिलो हुनु पर्यो, रायोको दाना जस्तो हुनु पर्यो। अनि त्यो विश्वास भयो भने तपाईँ र मैले है, यहाँ मर्कुस 11:22-24 के भनेको छ? यदि तपाईँ र ममा विश्वास भयो भने, यो वचनलाई बोल्यो भने त्यस्तै हुनेछ भन्नुभएको छ। मर्कुस 11:22-24 भनेको छ, पहिला तिमीहरूले परमेश्वरमा विश्वास राख, म तिमीहरूलाई भन्दछु, तिमीहरूको हृदयमा शङ्का लिँदैन भने यस पहाडलाई उक्लेर त्यो समुद्रमा खस भन्यो भने त्यस्तै हुनेछ भन्नुभएको छ। अनि प्रार्थनामा तिमीहरू जेसुकै मागेका छौ सो पाएका छौ भने विश्वास गर, त्यो तिमीहरूले पाउनेछ भन्नुभएको छ। आज तपाईँ र म मन्दिर भएर, भवन भएर, घर भएर तपाईँ र मैले येशूसँग प्रार्थना गर्यो, बातचित गर्यो भने, उहाँसँग सङ्गति गर्यो भने परमेश्वरले यो वचन तपाईँ र मेरो जीवनमा पुरा गरिदिन्छ। हेर्नुहोस्, आज मानिसहरू येशू ख्रीष्टलाई नचिनेको कारणले जुन अहिले दैव प्रकोपले मानिसहरू मर्छ कि भनेर डराउँदैछन्, तर आज तपाईँ र म मन्दिर, भवन, घर भएको कारणले तपाईँ र म डराउनु पर्दैन। अनि फेरि डराउनु पर्दैन भनेर चाहिँ तपाईँ र म लापरवाही जीवन जिउ भन्न खोजेको होइन है। तपाईँ र मैले अहिलेको स्थितिमा जो परमेश्वरले नचिनेका मानिसहरूलाई यी कुरा बताउनु पर्यो। हेर्नुहोस्, हाम्रो शरीर नै मन्दिर हो, हाम्रो शरीर नै भवन हो, हाम्रो शरीरमा घर हो। त्यसकारण तपाईँ र म येशूसँग हिँडौँ, येशूसँग प्रार्थना गरौँ, येशूलाई पुकारौँ। अनि उहाँले तपाईँ र मेरो जीवनमा यो चाहिँ जुन कोरोना भाइरसको कीटाणुले तपाईँ र मलाई आक्रमण गर्न सक्दैन। अनि यसमा एउटा छोटो गवाई पनि मसँग छ। म हिजो साउदी देशमा थियो, अनि मैले त्यहाँ काम गरेको ठाउँमा दुईटा म्यानेजरलाई चाहिँ कोरोना भाइरस चाहिँ लाग्यो, पोजिटिभ देखायो। अनि म उनीहरू सँगसँगै हिँडेर काम गरिरहेको थिएँ। अनि अहिले जुन चाहिँ हामीले त्यो कोरोना भाइरसबाट बच्नको लागि मास्क लगाउँछ, सेनिटाइजर दल्छ है, तिनीहरूको सँगसँगै गएर पनि हो मसँग मास्क छ, तर मैले त्यो कहिलेकाहीँ त्यो सेनिटाइजर दल्ने गर्थ्यो, तर पनि उनीहरू सँगसँगै हिँडेको कारण पनि म दुवैजना म्यानेजरसँग सँगसँगै काम गरेको छ, कोही मलाई कोरोना भाइरसले आक्रमण गरेन। त्यसमा पनि म एउटा सुगर रोग बिमारी मान्छे हो, मलाई त झन् छिटो कोरोना भाइरस लाग्नुपर्ने हो। उनीहरू दुवैजना हस्पिटलमा चाहिँ एकजना आफ्नै कोठामा क्वारेन्टाइन बसेर बस्नुभयो, एकजना चाहिँ हस्पिटलमा क्वारेन्टाइनमा बसेर आयो है। त्यसकारण तपाईँ र म यी वचनहरू बुझ्यो भने, तपाईँ र म मन्दिर हौँ भन्ने कुरा बुझ्यो भने, भवन हौ भन्ने कुरा बुझ्यो भने, घर हौ भन्ने कुरा बुझ्यो भने हामी येशू सँगसँगै हिँडेर आज तिनीहरूलाई हामीले बचाउन सक्नुहुन्छ, उनीहरूको लागि हामी प्रार्थना गर्न सक्नुहुन्छ। अनि त्यो प्रार्थनाद्वारा परमेश्वरले त्यो क्रोधलाई निको पारिदिन्छ, शान्त पारिदिन्छ। अनि तपाईँ र ममा के हुनुपर्छ? हुनु पर्यो आज्ञा, लक्ष्य, प्रेम हुनु पर्यो। तपाईँ र मसँग शुद्ध हृदय हुनु पर्यो।
असल विवेक हुनु पर्यो, निष्कपट विश्वास हुनु पर्थ्यो। अनि त्यो ख्रिस्टमा मात्रै पक्का छ। अरू कसैले पनि यस्तो कुरा तपाईँ र मलाई दिन सक्दैन। त्यसकारण मर्कुस 11:22-24 भनेको छ, पहिला तिमीहरूले परमेश्वरमा विश्वास राख, म तिमीहरूलाई भन्दछु तिमीहरूको हृदयमा शङ्का लिँदैन भने यस पहाडलाई खुलेर त्यो समुद्रमा खस भन्यो भने त्यस्तै हुनेछ भन्नुभएको छ। अनि यहाँ पहाड भनेको चाहिँ त्यो पहाड होइन, पहाड भनेको यही रोग बिमारहरू, चिन्ता फिक्रीहरू, जति पनि समस्याहरू छन् ती सबै पहाड हुन्। अनि यो पहाडलाई तपाईँ र मेरो मुखबाट बोलेर त्यो समुद्रमा हामीले फ्याँक्न सक्नुहुन्छ। त्यसकारण आज हामी निरन्तर, अहिलेको समय भनेको चुप लागेर बसेर बस्ने समय होइन। हामी निरन्तर बाइबल पढौँ, बाइबलमा भनेका कुराहरूलाई घोषणा गरौँ, प्रार्थना गरौँ। तिनीहरूको लागि हामी जुन येशू ख्रीष्टले तपाईँ र मलाई त्यो प्राण दिनुभयो भने हामीले पनि उनीहरूको लागि त्यो प्राण दिउँ। अब 1 कोरिन्थी 1:20 भनेको छ, यहाँ हेर्नुहोस्, बुद्धिमान कहाँ छ, शास्त्री कहाँ छ, यस युगका तर्क गर्नेहरू कहाँ छन्? के परमेश्वरले यस संसारको बुद्धिलाई मूर्ख तुल्याउनु भएन र? हेर्नुहोस्, यहाँ प्रश्न खडा गर्नुभएको छ। आज संसारका मानिसहरू सबै त्रसित छन्, आफू मर्छ कि भनेर। यदि तपाईँले मैले प्रभु येशू जग हुनुहुन्छ भन्ने कुरा बुझ्यो भने हामी मर्नेदेखि डराउनु पर्दैन, किनभने हामी मरे तापनि प्रभु येशूले तपाईँ र मेरो आत्मा कहाँ जान लानुहुन्छ? स्वर्ग। उहाँले जुन बनाएको नयाँ देशमा राख्नुहुन्छ, नयाँ ठाउँमा राख्नुहुन्छ, त्यो ज्योतिमय स्वर्गमा राख्नुहुन्छ। अनि उहाँलाई नचिनेर अहिले चाहिँ जुन यो दैवी प्रकोपले जति पनि अहिले मरिरहेका छन् ती सबै नाश भइरहेका छन्, उनीहरूको आत्मा सबै नरकको दण्ड भोगिरहेका छन्। त्यसकारण त्यो नरकको दण्ड नभोग्नको लागि आज प्रभु येशू यस संसार मानव रूप लिएर तपाईँ र मलाई बचाउन आउनुभयो। उहाँलाई विश्वास गर्नेहरू कोही पनि नाश हुने छैन भन्नुभएको छ। यो बाइबलमा भरि नै छ, यो बाइबल भरि नै। म तिमीहरूलाई कुनै रीतिले पनि त्याग्दैन, कुनै रीतिले पनि मैले तिमीहरूलाई त्याग्ने छैन भन्नुभएको छ। अनि यहाँ संसारका बुद्धिमानहरूलाई अहिले वैज्ञानिकहरू पनि त्रसित छन्। जो येशू ख्रीष्टलाई नचिन्ने मानिसहरू सबै त्रसित छन्। आज तपाईँ र मैले यो कुरा बुझ्यो भने उनीहरूको लागि हामी ढाल भएर प्रार्थना गरेर उनीहरूको आत्मालाई हामीले बचाउन सक्छौँ। अब हेर्नुहोस्, हिब्रू 11:1 के भनेको छ? हिब्रू 11:1 भनेको छ, प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नु भयो। हेर्नुहोस्, आज परमेश्वर मानिससँग बोल्नुहुन्छ। आज अहिले पनि परमेश्वर मसँग बोलिरहनु भएको छ। अनि तपाईँहरूलाई यी कुराहरू, येशू मात्र जग हुनुहुन्छ भन्ने कुरा आज मबाट तपाईँहरूलाई यो कुरा सिकाउँदैछ है। उहाँले तपाईँ र मलाई हामी मन्दिर हौँ, हामी भवन हौँ, हामी घर हौँ भन्नुभएको छ। अनि येशू मात्र जग हो भनेर अहिले मैले तपाईँहरूलाई जुन वचनहरू पढेर सुनाइसकेँ। अहिले पनि तपाईँ र मसँग परमेश्वर बोल्नुहुन्छ। तपाईँ प्रार्थनामा खडा हुनुहोस्। म मन्दिर हौँ भनेर तपाईँले सम्झनुहोस्, म भवन हौँ भनेर सम्झनुहोस्, म घर हौँ भनेर तपाईँ जुनै ठाउँमा बस्नु त्यही ठाउँमा बसेर अहिले जुन दैवी प्रकोपबाट चाहिँ जुन कोरोना भाइरस लागेका व्यक्तिहरूलाई, जो हस्पिटलमा बेडमा बस्नेहरूलाई प्रत्येकको लागि तपाईँ र मैले प्रार्थनाद्वारा बचाउन सक्छौँ।
त्यसकारण परमेश्वर हिब्रू 11:1 तपाईसँग मसँग बोल्नुहुन्छ भनेर प्राचीन कालका मानिसहरूलाई चाहिँ यहाँ चाहिँ जुन जुन अगमवक्ताहरूसँग बोल्नु भएको छ परमेश्वर, अब्राहमसँग है, यशायासँग, मोशासँग, यहाँ विभिन्न अगमवक्ताहरू छ, दानिएल, बाइबलभरि चाहिँ पुरानो करारका अगमवक्ताहरूसँग परमेश्वर बोल्नु भएको छ भने अहिले पनि तपाईँ र मसँग पनि परमेश्वर बोल्नुहुन्छ। अब यहाँ मर्कुस 11:12 देखि 26 सम्म म पढेर मात्रै सुनाउँछु है। यहाँ चाहिँ यसको चाहिँ व्याख्या धेरै गर्दिनँ। मर्कुस 1:12 देखि 26 सम्म। मर्कुस 1:12 देखि 26 सम्म। पवित्र आत्माले उहाँलाई तुरुन्तै उजाड स्थानमा लैजानुभयो। शैतानबाट परीक्षित हुँदै उहाँ 40 दिन उजाड स्थानमा रहनुभयो। उहाँ जङ्गली जनावरहरूसँग रहनुभयो र स्वर्गदूतहरूले उहाँको सेवा टहल गरे। हामी नाला है, उहिले येशू ख्रीष्टसँग, स्वर्गदूतले येशू ख्रीष्ट जहाँ जहाँ जानुहुन्छ त्यहाँ चाहिँ रक्षा गर्नुभयो। अनि यहाँ चाहिँ 14मा भनेको छ, अब यूहन्ना पक्राउमा परेपछि परमेश्वरको सुसमाचार प्रचार गर्दै येशू गालीलमा आउनुभयो। उहाँले भन्नुभयो, समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ। पश्चाताप गर र सुसमाचारमा विश्वास गर। अहिलेको स्थिति भनेको प्रभु येशूलाई विश्वास गर्यो भने तपाईँ डराउनु पर्दैन। तपाईँले परमेश्वरसँग बातचित गर्नु पर्यो, परमेश्वरसँग समय दिनु पर्यो। उहाँ तपाईँ हामी भित्र बास बस्नुहुन्छ। अहिलेको समय भनेको तपाईँले प्रार्थना गर्नु, सुसमाचार सुनाउनु, परमेश्वर येशू ख्रीष्टलाई विश्वास गर्यो भने तपाईँ मरे तापनि तपाईँको आत्मा स्वर्ग जान्छ, नरक जाँदैन भन्ने कुरा हामीले प्रचार गर्न सक्छौँ। अनि गालील समुद्रको किनार किनारै जाँदै हुँदा उहाँले सिमोन र तिनका भाइ अन्द्रियासलाई समुद्रमा जाल हानिरहेका देख्नुभयो, किनकि तिनीहरू जालहारी थिए। येशूले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूको जालहारी बनाउने छु रे। हेर्नुहोस्, आज मानिसहरू छटपटाइरहेको छ। आज ती छटपटाइरहेकाहरूलाई तपाईँ र मैले सान्त्वना दिएर उनीहरूलाई बचाउन सक्छ। हामीले प्रार्थना गरेर उनीहरूलाई बचाउन सक्छ, सुसमाचार सुनाएर उनीहरूलाई बचाउन सक्छ। अहिलेको समय भनेको हामी चुप लागेर बस्ने समय होइन। तिनीहरूले तुरुन्तै आफ्नै जालहरू छोडेर उहाँका पछि लागे। आज तपाईँ र म पनि येशूको पछि लाग्नुपर्छ। अनि येशूको पछि लाग्नु भनेको नै हामीले चाहिँ उहाँको जति पनि सेवकाई छ त्योमा समय बिताउने हो। हेर्नुहोस्, अहिले हामी कहीँ कतै जान पाएको छैनौँ। त्यसकारण आज यो मौका मलाई पनि दिइरहेको छ। अनि यहाँ जति पनि फेसबुक लाइभमा हेरिरहनु भएको छ ती प्रत्येकलाई पनि यो कुराहरू बुझोस्, यो कुराहरू आफ्नो जीवनबाट प्रकट होस् भनेर चाहिँ आज मद्वारा परमेश्वर बोलिरहनु भएको छ। अनि अलि पर गएपछि उहाँले जब्दियाका दुई छोरा याकुब र यूहन्नालाई डुङ्गामा बसी जाल तुनिरहेका देख्नुभयो। उहाँले तुरुन्तै तिनीहरूलाई बोलाउनु भयो र तिनीहरू आफ्ना पिता जब्दियालाई ज्यामीहरूका साथमा डुङ्गामा छोडेर उहाँको पछि लागे। तब उहाँहरू कफरनहुममा जानुभयो र तुरुन्तै सब्बात दिनमा सभाघरमा पसी उहाँले शिक्षा दिन लाग्नुभयो। अनि तिनीहरू उहाँका शिक्षामा चकित भए, किनकि उहाँले तिनीहरूलाई शास्त्रीहरूलाई जस्तो होइन तर अधिकारसँग सिकाउनु भयो। त्यही बेला त्यस सभाघरमा अशुद्ध आत्मा भएका एउटा मान्छे थियो। त्यसले यसो भन्दै चिच्यायो, हे नासरतका येशू, हामीलाई तपाईसँग के सरोकार?
के तपाईँ हामीलाई सर्वनाश पार्नलाई आउनुभएको हो? म तपाईँलाई चिन्छु अनि तपाईँ परमेश्वरको पवित्र जन हुनुहुन्छ। तर येशूले त्यसलाई यसो भन्दै हकार्नुभयो, चुप लाग र त्यसबाट निस्किजा। त्यस मान्छेलाई लछार पछार पार्दै त्यो अशुद्ध आत्मा ठुलो स्वरले चिच्याएर त्यस मान्छेबाट निस्किगयो। आमीन, हालेलुया। आज हामी यी कुरालाई जुन मर्कुस 11:22-24 पदलाई हामी दाबी गरेर प्रार्थना गर्यौँ भने यो वचनले भने जस्तै हुनेछ। अनि यो चिज आज तपाईँ र मबाट प्रभु येशू काम गर्न चाहनुहुन्छ। अनि तपाईँ र मैले हामी मन्दिर भएको कारणले, हामी भवन भएको कारणले, हामी घर भएको कारणले उहाँलाई तपाईँ र मैले मेरो हृदयमा अनि हाम्रो हृदयमा बास बस्न दिनुपर्छ, काम गर्न दिनुपर्छ। उहाँ हामीबाट काम गर्न चाहनुहुन्छ। आज सबै मानिसले पश्चाताप गरोस्, येशूलाई विश्वास गरोस्, सबै मानिस नाश नहोस् भनेर प्रभु येशूले आज तपाईँ र मलाई जग बनेर, तपाईँ र म घर बनेर सँगसँगै हिँड्नु परेको छ। अब अन्तिम वचन पढेर आजको वचनलाई म शेष गर्नेछु। पहिलो तिमोथी 1:5 पढेर आजको वचनलाई म शेष गर्नेछु। पहिलो 1 तिमोथी 1:5 म पढ्नेछु। 1 तिमोथी 1:5। हाम्रो आज्ञाको लक्ष्य प्रेम हो, जो शुद्ध हृदय, असल विवेक र निष्कपट विश्वासबाट आउँछ। आमीन, हालेलुया। आज तपाईँ र मसँग यो प्रेम लक्ष्य आज्ञा हुनु पर्यो। अनि यो हुनु भनेको तपाईँ र मैले बाइबल अध्ययन गर्नु अनि प्रार्थना गर्नु, परमेश्वरसँग समय बिताउनु नै आज तपाईँ र म मन्दिर बन्नु हो, घर बन्नु हो, भवन बन्नु हो। अनि आज संसारका मानिसहरूले हेर्नुहोस्, एउटा मूर्तिलाई घर बनाएर राखेर त्यसलाई पुजिरहेको छ, धोगिरहेको छ। हेर्नुहोस्, मान्छे चाहिँ भिखारीहरू त्यहाँ फुटपाथ पेटीमा सुतिरहेको छ। त्यो मान्छे सुत्ने ठाउँ छैन, तर त्यो ढुङ्गा मूर्ति राख्ने ठाउँमा हेर्नुहोस् सजाएर। दुःख लाग्छ यी कुराहरू नबुझ्दाखेरि ती मानिसहरू मूर्तिलाई भगवान भनेर ती मानिसलाई चाहिँ फुटपाथमा राखेर ती गरिब मानिसलाई, असहाय मानिसहरूलाई चाहिँ दुःख दिएर उनीहरूले ढुङ्गा मूर्तिलाई सजाएर आजको यो दैव प्रकोपलाई निम्त्याइरहेको छ। त्यसकारण सबैले यो कुरा बुझेर पश्चाताप गरेर येशूलाई विश्वास गरौँ। उहाँले तपाईँ र मेरो शरीरबाट यी भाइरसका कीटाणुहरू कोही पनि हामीलाई आक्रमण गर्न सक्दैन भन्ने यो वचनले सिकाउँदछ, बोल्दछ है। तपाईँहरूले यो वचन सुनेर प्रशस्त आशिष पाइसकेका छौँ भने म विश्वास गर्दै आजको वचनलाई म यहीँ सिद्ध्याउँछु। म यो वचनको लागि छोटो धन्यवादको प्रार्थना दिएर म तपाईँहरूसँग बिदा हुनेछु। हालेलुया। जीवित परमेश्वर पिता, तपाईँ कति महान हुनुहुन्छ। तपाईँले आज हाम्रो शरीरलाई बचाउनको लागि अनि हाम्रो आत्मालाई बचाउनको लागि तपाईँले हामीलाई हामी नै घर हौँ, हामी नै मन्दिर हौँ, हामी नै भवन हौँ भनेर तपाईँले हामीलाई सिकाउनु भएको छ। अनि हामी प्रत्येक आज मन्दिर, घर, भवन भएर तपाईँसँग बातचित गर्न, तपाईँको हरेक सेवकाई गर्नलाई आजको वचनद्वारा प्रत्येकलाई तपाईँले जति पनि यहाँ फेसबुकमा हेरिरहनुभएका, लाइभमा हेरिरहनुभएका प्रत्येकलाई यो वचनले तेलले अभिषेक गर्नुहोस्। अनि म बोल्नेलाई पनि तपाईँले अभिषेक गर्नुभएको छ भने म विश्वास गर्दै सबै कुरा तपाईँको हातमा राख्दै उद्धार गर्ने उद्धारकर्ता प्रभु येशूको नाममा माग्दछु। आमीन, हालेलुया। हुन्छ, सबैलाई जय मसीह।